पोखराको व्यस्त सडकमा दिनहुँ देखिने यो दृश्य। छाडा चौपायाको यस्तो चहल पहल अहिले सडक दुर्घटना बढाउने कारक बनेको छ। पोखराको पृथ्वी चोक, चिप्लेढुङ्गा, बिरौटा, मालेपाटन लगायत स्थानका व्यस्त सडकमा छाडा चौपाया बस्ने र दौडने गर्दा चालक अल्मलिएर दुर्घटना हुने गरेको छ।
अब रोडमा जताततै गाई बस्तुहरू छोडिदिन्छ, उनीहरू बाटोमा जहाँ पाए उहीँ बसिदिन्छ, उनीहरूलाई जोगाउँदाखेरि हाम्रो दुर्घटना हुन्छ।
हामी सवारी साधन चलाउँदाखेरि यो छाडा चौपायाले सवारी साधनलाई धेरै अप्ठ्यारो पारेको हामीले महसुस गरेका छौँ।
हुन त पोखरामा छाडा चौपाया कति सङ्ख्यामा छन् भन्ने यकिन तथ्याङ्क कुनै निकायसँग छैन। छाडा गाई र गोरु व्यवस्थापनका लागि पोखरा महानगरपालिकाले अभियान चलाएको दावी गर्दै आएको छ। महानगरले छाडा चौपाया व्यवस्थापनका लागि दीर्घकालीन योजना बनाएर अघि बढेको बताए पनि प्रभावकारी देखिएको छैन।
यसलाई चाहिँ दीर्घकालीन रूपमा समस्या समाधान गर्न सकियोस् भन्ने किसिमले हामी उपयुक्त स्थानको खोजीमा छौँ र मलाई विश्वास छ निकट भविष्यमै हामीलाई त्यो स्थान प्राप्त हुनेछ।
5 वर्षको अवधिमा पोखरामा मात्रै छाडा चौपायाका कारण 13वटा गम्भीर प्रकृतिका र साधारण खालका 10वटा दुर्घटना भएको ट्राफिक प्रहरीको तथ्याङ्क छ।
5 वर्षको दुर्घटनाको तथ्याङ्कलाई हेर्दा यो छाडा चौपाया कारण हाम्रो लगभग 13वटा दुर्घटना भइसकेको छ।
छाडा चौपायाको व्यवस्थापनका लागि महानगरपालिकाले केही समय अगाडि चौपाया स्थानान्तरणको अभ्यास पनि गर्यो, तर प्रतिकूल वातावरणले धेरै पशु चौपाया मरेपछि महानगर पछि हटेको थियो। छाडा चौपाया व्यवस्थापनमा महानगर अग्रसर नहुने हो भने जोखिम थप बढ्न सक्छ।